मनिषाले वार्षिक चक्रीय ब्याज 8%ले रु 50,000 बैंकमा जम्मा गरिन्। यदि बैंकले अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब के दिएको छ त? हामीलाई दर दिएको छ 8% अनि पी दिएको छ 50,000 र समय दिएको छ 2 वर्ष र हामीलाई निकाल्नु पर्ने छ CI equals to what र CA equals to what. दर चाहिँ के रहेछ? अर्धवार्षिक ब्याज दर अर्धवार्षिक रहेछ हो भनेपछि हामीले CI र CA use गर्दाखेरि अर्धवार्षिक युज गर्नुपर्छ। अब CI को फर्मुला के थियो भन्दाखेरि अर्धवार्षिक वाला P 1 plus R by 200 को पावर 2T अनि माइनस 1 भनेपछि P हाम्रो कति छ त? 50,000 छ। 1 प्लस R भनेको 8% भागा 200 अनि को पावर 2 इन्टु 2 टाइम भनेको 2 हो नि त, माइनस 1। अब त्यसै गरी 50,000 अनि 1 प्लस 8 भागा 200, 8 भागा 200 गर्दाखेरि 0.04, 0.04 हुने भयो। अब यो मल्टिप्लाई गर्दा पावर 4 माइनस 1 भनेपछि 50,000 अनि यो दुईटा जोड्दाखेरि 1.04 को होल पावर 4 माइनस 1, 50,000 अनि 1.04 को पावर 4 गर्दाखेरि कति हुने भयो त? 1.16985, 1.16 अनि 985, 985 माइनस 1। अब त्यसै गरी 50,000 अनि गुणा यो माइनस गर्दाखेरि 0.16985 हुने भयो। अब फेरि 50,000 गुणा 0.16985 गर्दाखेरि 8,492.5, 8,492.5, 92.5 हुने भयो। यो हाम्रो निस्क्यो CI। र CI निस्किसकेपछि CA equals हुन्छ P plus I। भनेपछि P हाम्रो रहेको छ 50,000 प्लस I रहेको छ 8,492.5। यो दुइटै जोड्दाखेरि कति हुने भयो त? 58,492.5। अब हेरौँ CI हाम्रो कति निस्क्यो? 8,492.5 अनि CA निस्क्यो 58,492.5। यो हाम्रो एन्सर।